कस्तो भनेको आमै हो, आशा आउनुलाई कमाएर आउनु, हिरो जस्तै बन्नु। अब गएर ठिकै छ, म मात्रै रहेछु नरुने।
हेलो साथीहरू, यहाँहरू सम्पूर्णमा फेरि पनि मेरो नमस्कार। म चाहिँ सहरिया बुहारीको राधा सदा चाहिँ आज पनि हजुरहरू सामु नयाँ भिडियोको साथमा आएकी छु है। आज चाहिँ बिहिबार, आज सहरिया बुहारीको 83 भाग आउने दिन। हजुरहरूलाई त पक्कै पनि थाहा नै होला र पर्खाइमा पनि हुनुहुन्छ होला, के आउला कस्तो आउला के होला भनेर सोचिरहनु भएको होला। पक्कै पनि साथीहरू, हामी यो सबै कुराको जानकारी दिने नै छौँ। साथीहरू, आज चाहिँ मेरो भाइ विदेश जाँदैछ। सो यहाँ विदेश जाने तयारी हुँदैछ। मेरो सबैभन्दा कान्छा भाइ जुन विदेश जान लागिराखेको छ। अनि यो चाहिँ माइला भाइ, म पनि जान्छु विदेश भन्दैछ। विदेश जान रहर त होइन साथीहरू, तर पनि बाध्यताले दोहोऱ्याएर विदेशसम्म पुर्याउँछ होइन हामी नेपालीहरूलाई। यहाँ चाहिँ मेरो माइली आन्टीले चाहिँ मेरो भाइलाई खाता लगाइदिनु खोज्दै हुनुहुन्छ। अब समाजको चलन अनुसार हामीले पनि देखे अनुसार गर्दैछौँ। दही खुवाउँदै हुनुहुन्छ हाम्रो आन्टीले चाहिँ। के गर्ने अब परदेशी जिन्दगी, झोला बोकेरै हिँड्नु पर्दो रहेछ। विशेष गरी त यहाँ छोरा मान्छेहरूलाई त धेरै नै गाह्रो छ। बाआमाको सपना पनि पुरा गर्नु पर्यो, आफ्नो पनि होइन। अब घर व्यवहार त्यस्तै हो, गाह्रो हुन्छ धान्नलाई। तर 18 वर्षमै विदेशिनु पर्दाखेरि चाहिँ धेरै नै दुःख लाग्दो रहेछ होइन। 18 वर्षमा त बाआमाको काखमै खेल्ने रमाउने उमेर हो, तर पनि के गर्नु, बाध्यताले विदेशसम्म पुर्याउँछ हामी नेपालीहरूलाई। अनि यहाँनिर चाहिँ पैसा साटेर लानुपर्छ भनेर विदेशी पैसा नि साटेर ल्याइदिएको थियौँ हामीले। सो अब हामी चाहिँ भाइलाई लिएर जान लाग्दैछौँ एयरपोर्टमा। ट्याक्सी पनि आइसकेको छ साथीहरू। अब के गर्ने, रहर त कसैको हुँदैन विदेश जाने, तर सबै बाध्यता। अब हामी चाहिँ पुगिसकेको छौँ एयरपोर्टमा। एयरपोर्टमा चाहिँ यति भिडभाड थियो कि साथीहरू कुरै छाडौँ कि। त्यहाँ मान्छेहरू त मलाई जहाँसम्म लाग्छ त्यो भिडभाड देख्दा नेपालमा बस्दैन जस्तो लाग्छ, तर पनि नेपालमा पनि छ, सब धेरैजना छ होइन, देखिन्छ। तर धेरैजना विदेशिनु पर्दाखेरि चाहिँ पीडा लाग्दो रहेछ। अनि यता चाहिँ फोटो खिच्ने, एउटा दुइटा फोटो खिचौँ है भनेर फोटो खिच्ने क्रम भइराखेको छ। अब के गर्ने, देशको माया त सबैलाई हुन्छ। आफू जन्मेको ठाउँ छोडेर विदेश जान कसलाई रहर हुन्छ र होइन। सबै कुरा बाध्यता त हो नि। अब रहर त कसैको पनि हुँदैन। मरुभूमिमा अर्काको ठाउँमा होइन, कस्तो के हुन्छ, हरेक पीडा हुन्छ कि त्यो सम्झेर ल्याउँदा धेरै मन दुख्छ। तर पनि बाध्यता छ हामी नेपालीहरूलाई, के गर्ने, यस्तै छ। अब जाने तयारी गर्दैछ भाइहरू चाहिँ। अब सबैजना उसको साथीहरू पनि भेट भइसक्यो र यहाँ लाइन बसेर जानु पर्दो रहेछ। अनि यहाँ लाइनमा बसेर जाँदैछ भाइहरू चाहिँ। अब के गर्ने, हामी त यहाँबाट भित्र जान पनि पाउँदैन रहेछौँ होइन। हामी चाहिँ यतैबाट अब बाहिर बाहिर यत्तिकै फर्किन्छौँ साथीहरू। भाइहरू बाई बाई गर्दै जाँदाखेरि चाहिँ एकदमै पीडा हुँदो रहेछ। यता मेरो माइली बुहारी पनि रुँदैछ। म चाहिँ रुइनँ साथीहरू, किनभने अब घरको जेठो भनेकै मै थिएँ, जेठो बाठो जे भए पनि अब म नै रोएँ भने जस्तो लाग्यो। अनि आफूलाई चाहिँ एकदम स्ट्रङ बनाउने कोसिस गरेँ। अब कमाउन त गएको हो नि भनेर चित्त बुझाएँ। नि यहाँ चाहिँ कति अल्गो मान्छे हुनुहुँदो रहेछ, मैले भिडियो बनाइहालेँ है। यता हेर्नुहोस् न साथीहरू, एउटा सिस्टरले चाहिँ छोरीलाई छोडेर विदेश जान लाग्नु भएको रहेछ। बरा त्यो छोरी यति रोए कि होइन, आमालाई छोड्नै नमानिराखेको के गर्ने, नेपालको अवस्था यस्तै छ। कति धेरै मन दुख्यो मेरो।
आमाले एउटा बच्चालाई छोडेर विदेश जानु पर्दाको पीडा, एउटा सानै उमेरमा 17-18 वर्षको उमेरमा एउटा छोरा मान्छेले काँधभरि जिम्मेवारी बोकेर बाआमाको सपना अनि आफ्नो भविष्यको चिन्ता लिएर परदेशिनु पर्दा कति गाह्रो हुन्छ। यो सब कुराहरू त अब सरकारलाई थाहा हुँदैन, किनभने उनीहरू कुर्सी तानातान गर्दै ठिक छ होइन। नेपालमा पनि राम्रो रोजगार होइन, आफूले काम गरे अनुसारको जस्तो भए पनि रोजगार पाउने भएको भए, विदेशमा जस्तो यहाँ पनि सिस्टम अलिकति फरक भइदिए भए त सायद विदेश जानु पर्थेन होला। र हामी जस्तो छोरी चेलीहरूले बच्चा छोडेर विदेशिनु पर्थेन होला र सानै उमेरमा छोरा मान्छेहरूले पनि विदेश जानु पर्थेन होला। यहाँ त जति पढे लेखे जति मै हुँ भन्नेले पनि के त विदेश जानुपर्छ है, त।
तैँले इङ्ग्लिस जान्नुपर्छ, नेपालमा के काम बसेर, त अब हुर्किसकेपछि विदेशै जानुपर्छ, यस्तो चलन छ के। अब सामान्य परिवारमा हुर्केको परियो होइन। त्यो भएको कारणले अब मेरो त म सबैभन्दा जेठो छोरी नै मै हो। अनि मेरो सबसे सानो भाइ विदेश जाँदाखेरि मलाई त गाह्रो त भएको थियो, तर पनि मैले एकदमै आफूलाई सम्हालेँ। मेरो भाइ अस्ति नै के बेला दसैँ बेला घर गएर आएदेखि घर पनि गएको थिएन कि, यतै यतै ट्राई गरेर अनि त्यो अहिले विदेश जानु पऱ्यो। बा आमालाई पनि त्यसले भेट्न पाएन। अनि बुवा मम्मीले पनि हेर्न त अब छोरा आफ्नो छोराछोरीलाई हेर्न मन लागिहाल्छ नि होइन। अब गाउँमा यस्तो भिडियो कल गरेर देखाउने मोबाइलहरू पनि छैन कि, त्यस्तो सिस्टम पनि छैन गाउँमा। अनि एकचोटि बा आमालाई हेर्छु भनेर भन्दा नि कसैले पनि भिडियो कल लगेर त्यो बोल्न दिनु भएन क्या। त्यो भाइले भन्थ्यो मलाई बोल्न पाइनँ भनेर। धेरै गाह्रो हुँदो रहेछ त्यो भने कान्छा भाइ हो अनि सानै छ त्यो। अनि म पुगेँ दिदी भनेर त्यसले 3 दिनपछि खबर गर्यो। आज 3 दिन भयो त्यो गएको। अनि त्यो काममा लाग्यो। अब सोझो छ, सानै छ, थाहा पनि छैन। त्यो भएको कारणले गर्दाखेरि काममा पनि उहाँ 8 घन्टा ड्युटी भनेर गएको थियो, अहिले 12 घन्टा ड्युटी गर्नुपर्छ अरे, त्यो पनि उभिएर। अनि अब खाना पनि त्यस्तै आउँदो रहेछ अरे, प्याकिङ होइन। अब कम्पनीले नै दिने भनेको थियो खाना त राम्रै होला भन्थ्यो, प्याकिङ खाना सुँगुरले चारो खाने जस्तो खाना खानुपर्छ दिदी भनेर मलाई फोन गरेर भन्दाखेरि धेरै दुःख लाग्यो कि। स्वर्ग जस्तो आफ्नो ठाउँ अनि मन्दिर जस्तो जस्तो भने आफ्नो घर छोडेर हिँड्यो त्यो होइन, बाध्यताले गर्दाखेरि। अनि त्यस्तो ठाउँमा अहिले सुँगुरलाई दिने चारो जस्तो खाना खानुपर्छ, भोक लाग्छ भनेर चाउचाउ खाएर नाइट ड्युटी चाउचाउ खाएर अहिले सुतेको छ क्या। त्यो देख्दाखेरि धेरै दुःख लाग्दो रहेछ। सबैभन्दा ठुलो कुरा नि साथीहरू, यो गरिब गरिब हुनु जति नराम्रो केही हुँदैन रहेछ क्या हाम्रो लागि। यो गरिबी भन्ने यो गरिबी चाहिँ कहाँबाट जन्मेको होला जस्तो लाग्छ क्या जिन्दगीमा होइन। सुख राम्रो सम्पन्न भइदियो भए त आज आएर 16-17 वर्षमा विदेश जानु पर्दैन थियो नि त। अब राम्रो खानदानी घरमा जन्मेको भए, राम्रो परिवारसँग भएको भइहाल्यो त्यो उमेर भनेको त बाआमासँग खेल्दै भुर्की लाउँदै पढ्ने उमेर हो। तर के गर्ने, सबैको वातावरण त्यस्तो हुँदैन। सो साथीहरू, हजुरहरू सामु दुःख पोख्न मन लाग्यो होइन। अब आफन्तलाई सुनाए आफन्तले कुरा काट्ने हो अनि नाटक पारी भन्ने हो, त्यही हो होइन। आफन्तभन्दा मान्छेको जीवनमा पराई नै राम्रो हुँदो रहेछ। आफन्त चाहिन्छ, नचाहिने होइन, तर पनि आफन्तको अगाडि रुन अलिक मन लाग्दैन मलाई चाहिँ।
हामी भिडियोको अन्तिममा आइसकेको छौँ साथीहरू। हजुरहरूलाई धेरै धेरै धन्यवाद मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा। र आज सहरिया बुहारीको 83 भाग आउने दिन पनि हो। हजुरहरूले पक्कै पनि 7:30 बजे सहरिया बुहारी हेर्नुहुनेछ। र व्यक्तिगत पीडा टेन्सन भनेको त त्यस्तै हो साथीहरू। हजुरहरूको घरमा, हाम्रो घरमा, सबैको घर घरमा यस्तै हो दुःख पीडा। सबैजना सम्पन्न परिवार पनि हुँदैन। दुःख सुख भनेको त जिन्दगीको पाटो नै हो साथीहरू। दुःख नआइकन सुखको अनुभूति पनि पाइँदैन। त्यसैले अब के गर्नु, जस्तो पर्छ जे पर्छ त्यो हामीले भोग्न नै पर्दो रहेछ। भाग्यमा जे लेखेर आएको छ त्यति मात्रै पाउँछ अरे भन्छन् के अरे। त्यति हो। देश छोडेर गएको दाजुभाइ दिदीबहिनीले दुःख नपाइदियोस्। जे जस्तो भए पनि आफ्नो घर छोडेर गइसकेपछि राम्रै भइदियोस् परदेशमा पनि। अब के नै भन्न सक्छौँ र भन्दै साथीहरू आजको लागि चाहिँ हजुरहरूबाट म पनि बिदा चाहन्छु। हस् त, धन्यवाद, नमस्ते, बाई बाई।